प्रथम ऋतम्भरा कप 2082 को उपाधि रेडस्टार तथा राष्ट्र निर्माणलाई। प्रथम ऋतम्भरा कप अन्तर्गत अन्तर +2 नकआउट भलिबल प्रतियोगिता 2082 को छात्रातर्फ उपाधि रेडस्टार माविले उचालेको छ। आज मंगलबार मोरङको पथरी शनिश्चरीमा सम्पन्न भएको उक्त प्रतियोगितामा एभरेस्ट बोर्डिङ स्कुलको छात्र भलिबल टिमलाई 3-1 सेट अन्तरमा पराजित गरेको। यसैगरी छात्रतर्फको भलिबल प्रतियोगिताको उपाधि राष्ट्र निर्माण माविले उचालेको छ। राष्ट्र निर्माण मावि रतुवामाईले मोरङ मोडल मावि उर्लाबारीलाई 3-1 सेटको अन्तरले पराजित गरेको थियो। छात्र छात्रा दुवै भलिबल प्रतियोगिताको विजेता तथा उपविजेता टिमले क्रमशः 15,000 नगद र 10,000 रुपैयाँ नगद पुरस्कारसहित मेडल, ट्रफी तथा प्रमाणपत्र प्राप्त गरेका छन्। त्रिभुवन विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त निजी क्षेत्रबाट स्थापित ऋतम्भरा बहुमुखी क्याम्पसले उक्त प्रतियोगिता +2 तहका विद्यार्थीहरूको खेल क्षमता वृद्धि तथा मैत्री सम्बन्ध स्थापना गर्ने उद्देश्यले आयोजना गरेको जनाउँदै यो प्रतियोगिता निरन्तर रूपमा हरेक वर्ष आयोजना गरिने ऋतम्भरा बहुमुखी क्याम्पसका प्रमुख टिएन तिम्सिनाले जानकारी दिनुभयो। प्रतियोगितामा पथरी शनिश्चरे, उर्लाबारी, रतुवामाई, कानेपोखरी र सुनबर्सी नगरपालिकाका छात्रतर्फ 18वटा र छात्रातर्फ विभिन्न विद्यालयहरूले भाग लिएका थिए। उक्त प्रतियोगिताका विभिन्न विधाहरूमा विजयी खेलाडीहरूलाई प्रमुख अतिथि पथरी शनिश्चरी नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख नवीन खुलाल बुढाथोकी, ऋतम्भरा बहुमुखी क्याम्पसका संस्थापक राजु तिम्सिना, एभरेस्ट बोर्डिङ स्कुलका प्रिन्सिपल रबिन कन्दङवा, पथरी शनिश्चरी वडा नम्बर 2 का वडा सदस्य चन्द्रकुमार राई, मोरङ मोडलका प्रिन्सिपल हेमन्त गौतम तथा सञ्चालक सन्दीप पौडेल, राष्ट्र निर्माण माविका +2 कोअर्डिनेटर अनिस कार्की, पथरी शनिश्चरी नगरपालिकाका सूचना संयोजक सन्तोष राई, अग्र सञ्चारकर्मी अर्जुन जमनेली राई, रेडस्टार अङ्ग्रेजी माध्यमिक विद्यालयका भाइस प्रिन्सिपल बसन्त मादेन लगायतका विभिन्न अतिथिहरूले नगद, ट्रफी तथा मेडल सहितले पुरस्कृत गर्नुभएको थियो।
फाइनल म्याचमा रेडस्टार English boarding school विजेता।
ल, पढाउनु त। आमा।